50 रुपियाँ। पैसा नदिई खान मिल्छ कि नै? खाएपछि दिनुपर्छ अरे। कति बाटो कर्णालीको होइन त प्योर।
पिरो पिरो चाहियो साउजी, अलिकति सस पिरो अलिकति। हाम्रो के होटलको नाम दिपा एन्ड दिपिका।
दिपा एन्ड दिपिका होटलमा होइन
होटलमा यो ठाउँको नाम के अरे? डुङ्गेश्वरमा दिपा एन्ड दिपिका होटलमा चाहिँ नि प्योर हेर्नुहोस् है, प्योर फेरि।
माछा लोकल।
हेलो गाइस, welcome सबैजनालाई। आज चाहिँ हाम्रो सेकेन्ड डे है त। ल सुर्खेतबाट अब हामी राराको लागि निस्किसकेका छौँ।
राराको सेकेन्ड डे। राराको सेकेन्ड डे।
अशोक यहाँ, अस्मिता त्यहाँ, यहाँ म हो। ल यहाँ म। ल है, ल हेलो हेलो हेलो, हाम्रो सेकेन्ड डे है त। Second day, second day, second day. सबजना हुनुहुन्छ है, सबजना यस्तो रमाइलो छ। हाम्रो काइलु दाई, हाम्रो काइलु दाईमा चाहिँ आया। सो आज चाहिँ अब हेरौँ है, हिजो त भमिट भएर कुरै नगरौँ, यति गाह्रो भएको थियो। अब आज पनि के हालत हुने हो, कस्तो हुने हो, कुन अवस्थामा उहाँ पुगिन्छ थाहा छैन। तर अब हामीले स्टार्ट गरिसकेका छौँ सुर्खेतदेखि। सो गाइस सबले फुल वाच गर्नु होला। आज हाम्रो बास कहाँ हुन्छ कुन्नी, कहाँ हुन्छ, कहाँ हुनुहुन्छ, कालीकोट हुन्छ कि जुम्ला हुन्छ, जे भने के भन्छ हजुर। ए उ त्यहाँ आमा बिचरा हेर्नु त कति कस्तो मुख लगाउनु भएको छ आमा। आमा आमा बाई बाई, राम्ररी बस्नु है। ल है त साथीहरू, हाम्रो यात्रा स्टार्ट भइसकेको छ। सबजनाले हेरेर साथ दिनु होला है। लु है, हामी त अब के गर्नु, बोल्न पनि सकिएन गाडीमा।
भाउजूलाई टिका ल्याउनु न है, क्रिस्चियन नै भयो।
नखाने ममा त गाडीमा बोल्नलाई अब मर्या जुनी भइहाल्यो, आज जिउँदो लास जस्तो। अहिले हामी दैलेख जिल्लामा आइपुगेको छ, दैलेखको तल्लो डुङ्गेश्वर। उता ल्याएर चाहिँ पढाइ खाना खान रोकेको हो यहाँ चाहिँ। अब खानासाना त हुँदैन, अब केही पायो भने चाहिँ हामी खान्छौँ, हेरौँ है त। त यति गाह्रो भयो। कस्तो रह्यो मेरो दाइ, काइलु दाइ? यात्रा ठिक छ? के छ, कस्तो छ मेरो ठुली आमा?
कानलाई त जति बेला हँसिलो रसिलो
यता ठुली आमा
आमा भनेर फोटो हालिसके।
आया, उता दाजुभाइको छुट्टै छ पारा। बिचक भाउजू के छ भाउजू?
ठुली होइन, आमा नै हो। मलाई त हेर्नु न, काठमाडौँ हुँदाखेरि निधारभरि टिका कति सुहाउँथ्यो, दैलेख आइगएका पनि क्रिस्चियन बनाएर ल्याइगए क्या गर्ने हो नि त।
आएका हौँ,
आइगयो, क्रिस्चियन बनाएर ल्याइगएछन् रे।
आएका हौँ। उनको पनि यता आएपछि भाषा चेन्ज भएका हौँ।
बोली पनि हामी यता आइसकेपछि भोक लाग्यो उनीहरूलाई। आयो दाइ यो त। वाउ गाइज यार, कस्तो राम्रो खोला रहेछ। यति छ ठाउँ।
कर्णाली क्या?
कर्णाली, कर्णाली हो यो।
ऊ त तलको कर्णाली,
अबे गाइज हामी त कर्णालीमा रहेछौँ यार। ओ my God, ऊ त पल्लो, ऊ त पल्लो हिँडिरहेको छ नि, त्यो पल्लो कर्णाली।
पल्लो चाहिँ कर्णाली, उताबाट माथिबाट आएको चाहिँ कर्णाली।
अनि यो कुन हो यो?
अब यी त साना हुन्, सानो हुन्, हामी गएर पौडी खेल्न मिल्छ।
ए यो चाहिँ कर्णालीमा मिस्या, कर्णालीमा।
इममा पल्लो त कर्णालीवालाले त लगिहाल्छ नि हामीलाई।
ए मेरी गाइज यार कर्णाली नै आइएछ, कस्तो रमाइलो छ क्या गाइज। त जस्ट यति हाम्रो समस्या भनेको एउटै उखुको मात्र हो। ओइ मास झन्डै मैले बियरका बोतल फुटाइदिएँ गाइज, मार्थेँ मलाई।
त्यो त मेरो अर्को हुन्छ त।
के खिच्दिनु तँलाई, हेर्न यहाँ ल कर्णाली रहेछ उयो त, यो होइन उ त पल्लो चाहिँ।
फोन हान्न, फोटो हान्न एउटा, फोटो हान्न एउटा।
ल ल ल ल गाइज, अब फोटो सोटो सुट गर्छौँ हामी है त यहाँ। कहाँको माछा यो?
कर्णाली, कर्णाली नदीको त्यहाँबाट टिपेर ल्याएर यी हाने हौँ हामीले।
बाफ्रे ल है। अँ हालिहाल्नु, मुखमा क्वाप्पै पार्दैन न त दाइले एउटा।
तातो हो, तातो।
वाह, अब म छोड्छु, अब म छोड्छु होला त।
दाइ कहाँको माछा यो? कहाँको माछा?
कर्णाली
कर्णालीको माछा छ, कर्णालीको माछा यस्तो मिठो, यस्तो टक्क, यस्तो दामी हुन्छ अरे होइन।
यहीँ हुन् तलबाट।
अब हेरौँ, चाखौँ न।
खायो।
खोइ दाइ, मैले चाख्नु त ल एउटा।
मिठो छ। ल है, हाम्रो पार्थ दाइ टक्क बसेर माछा खाँदै हुनुहुन्छ, त्यही भएर एकदम।
यहाँ कर्णालीको होइन त प्योर।
पिरो पिरो चाहियो साउजी, अलिकति सस पिरो अलिकति। हाम्रो के होटलको नाम दिपा एन्ड दिपिका।
दिपा एन्ड दिपिका होटलमा होइन टक्क हानिराखेको हौँ, खायो हौँ।
होटलमा यो ठाउँको नाम के अरे? डुङ्गेश्वरमा दिपा एन्ड दिपिका होटलमा चाहिँ नि प्योर हेर्नुहोस् है, प्योर फेरि भर्खर
माछा लोकल।
डुङ्गेश्वरको Deepa and Deepa and Deepika होटलमा दामी।
Deepika hotel, दिपेश एन्ड दिपिका।
ए दिपेश एन्ड दिपिका।
दिपेश एन्ड दिपिका मिठो होइन?
हजुर, दामी।
वाउ,
दामी दामी ल।
माछा पनि किन्दा पनि खाने हो हामी।
मिठो छ, मिता मिठो छ, मिठो छ अशोक
तपाईँको त्यहाँ फोटो खिचेर लान्छौँ।
दामी
हामी भन्छौँ।
भाउजू, अ भाउजू मिठो छ।
कर्णालीको माछा
कल्पना भाउजू भोक्कै उता पर।
काइलो ए कल्पना, काइलोलाई बोला न, बच्चाहरू बोला काइलो।
दामी छ गाइस, दामी छ कर्णालीको माछा है। सो गाइस यति बेला हामी कहाँ छौँ? ल चाउ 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 रे उहाँ माथि ढुङ्गा हेर्नु न कत्रो। हामी कालीकोट जिल्लामा आइपुग्यौँ है भाउजू। कालीकोटको के ठाउँ हो यो? वा यस्तो दुर्गम ठाउँमा यहाँ नि दाजु, कालीकोट होइन त यो?
हजुर, यो सेराबाडा।
के ठाउँ यो? सेडाबडा।
गाडी छ उनी गुरुबा
सेडाबडा गाडी साउ, हामी यहाँको गाडीको साउ दाजु। यहाँ यस्तो राम्रो खोला छ होइन गाइस, यस्तो राम्रो। मेरो भोइस अर्कै भएको छ कि मलाई यो कान आफैले सुनिराख्ने भने त कानै बन्द भइरहेको।
जाने कहाँबाट खै?
कहाँ जानु? जानु हुँदैन बुढी, कस्तो कुराहरू हो
हो, यसो गरेर एक दुईवटा त फोटो खिच्न सकिन्छ है।
बाटो त रहेछ भाइ।
रिक्सी छ त, कस्तो कुराहरू हो, हेर्ने पो त होइन, त्यहाँ बसेर हेर्ने हो।
केही हुन्न हौ दाइ अलिअलि त। सो है यो चाहिँ कालीकोट हो। भिरहरू यत्रो बडो बडो छ नि यहाँनिर, हेर्नु न है, भिरहरू यस्तो ठुलो ठुलो। यहाँनिरको ढुङ्गा हेर्नु न यत्रो ठुलो ठुलो है। म अघि गाडीमा भिडियो बनाउँथेँ तर त्यो वातावरण नै थिएन क्या, यस्तो त्यो के भन्छ नि गाह्रो भएको।
बाटो छ यहाँबाट।
अनि होइन भाउजू चाहिँ खोला जाने भन्दै हुनुहुन्छ, दाइले दिइरहनु भएको छैन।
यहाँबाट जाँदा हुन्छ।
वाउ गाइस कस्तो राम्रो क्या। दिल्ली से मनाली रात पटाए फसाना, दिल से दिल को मिटाए कोई के
दाइ यता यता यहाँ बस्ने
लड्का तेरा लड्का तेरा दीवाना, लड्का तेरा
दीवाना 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 लड्का तेरा दीवाना। दामी दामी।
खानु
हामी यो बाटोबाट उता खोलामा जाँदैछौँ एकछिन। वाउ दाइ नडराउनु न, हामी छौँ त, म छु, टेन्सन नगर्नु दाइ।
ए यहाँ सर्पहरू हुन्छ।
सर्प हुँदैन क्या दाइ यार, के साह्रो डराउन।
खानु न चाउचाउ, तपाईँ उदाउने कि नआउने?
कार्टुनै बोकेर आउनु भएको छ फेरि हाम्रो ठुलो बाउले, दाजुले, जेठा दाजुले फेरि पुरै कार्टुनको त। ओ मम्मी चिप्ल्यो भने चाहिँ सिधै खोला हो नि गाइस। फेरि हेर्नु त कत्रो बडो खोला छ नि यो फेरि। नेपाल यस्तो हो क्या गाइस नेपाल, तर कालीकोटको हो यो खोला चाहिँ। अब कालीकोटको के सेडाबडा के सेडाबडा के भन्ने ठाउँ रहेछ यो।
नजाने त्यहाँ क्यामेरा उता नजाने क्या,
क्या चाहिँ उहाँ पुगिसक्यो। नेपाल दिल्ली से मनाली रटपटाई फसाना, दिल से दिल को मिटाए लड़का तेरा दिल। ओए आइज,
नजाने भनेको त हुँदैन भनेको, त्यो गहिरो सकिएछ, हुँदैन आउने त।
नजान जाऊ, नधो नधो क्या त, कस्तो भनेको नमानेको त्यसले।
त्यो फोहोर छ क्या, त्यो चिलहरू छ, त्यो फोहोर छ क्या त्यो नजाऊ।
आइज भने ओए, सबैले भनेको त मान्न।
कस्तो डराउने, उ त्यो ढुङ्गा जाँदा भइहाल्छ।
आइज भाउजू, how do you feel?
म त्यहाँ जाने हो।
एकदम नाइस, हेर्न बास पानी ठोकेर बास पर्ने हेर्नु। कहाँबाट आउनु भएको तपाईँ? अनि पोखरबाट। अनि के छ त?
होइन यहाँ टक्क अब मलाई एउटा चाउचाउ 50 रुपियाँ, पैसा नदिई खान मिल्छ कि नै?
50 रुपियाँ। खाने त पैसा नदिए पनि मिल्छ, खाएपछि पनि
खाएपछि दिनुपर्छ अरे, कति बाटो।
गएर पौडी खेल्ने गाई हेर्नु नि हन्ड्रेड।
अब हामी यहाँ एकछिन बसेर खाजा खान्छौँ गाइज, यो चाउचाउ खान्छौँ, त्यसरी फेरि हाम्रो कालीकोटदेखि फेरि अब हामी जुम्ला पुग्छौँ होला साथीहरू। खै कहाँ पुग्छौँ है, बबाल रमाइलो भइरहेछ, हल्दी पनि राखेको छु म। चाहिँ हामी फेरि हाम्रो यात्रातर्फ जान लाग्यौँ गाइज। यहाँनिर एकछिन बस्यौँ, एकछिन खाजा साजा खाइयो, खोलामा रमाइलो गरियो।
पाँच दाइ तपाईँले
अब फेरि हाम्रो यात्रा कन्टिन्यू सुरु हुन्छ।
अर्को लग्यो।
अब भाउजू कहाँ आइपुग्यौँ हामी?
हामी हुम्लाको सिमी मेरै हो तिमी, ए जुम्लाको सिमी मेरै हो तिमी भन्ने ठाउँमा आइपऱ्यो।
हुम्लाको होइन जुम्लाको सिमी।
अब तातो पानी नुहाउने रे, अनि त्यहीबाट लगाइबस्ने कुरो।
ओके है, अब चाहिँ हामी हो सही हो। हामी चाहिँ अहिले यति बेला जुम्ला खै त झरौँ, यति बेला हामी जुम्लाको के अरे तातो पानी भन्ने ठाउँमा आइपुग्यौँ।
तातो पानी
ल राति भइसक्यो अनि यति बेला आयो है जुम्ला, फर्स्ट टाइम आएको।
राति भइसक्यो।
अब के कस्तो छ राति हुँदो केही पनि थाहा छैन, अब भोलि देखाउला बाँकी त होइन।
भोलि देखाउन अब उज्यालोमा।
तातो पानी छ अरे, तातो पानी नुहाएको चाहिँ देखाउँछु म तपाईँहरूलाई। तातो पानी चाहिँ नुहाउनु जाने हो, देखाउँछु म होइन। ए घरहरू यस्तो यस्तो, अब यो अलि नाइटको सिन भयो तातो पानीको। अब कस्तो के देखाउँदा म हजुरहरूलाई? यही रहेछ ल जुम्ला, यो चाहिँ हो जुम्ला। अनि तर एकदम रमाइलो चाहिँ लाग्यो क्या गाइस मलाई, किन भन्दाखेरि प्रायः जस्तो पूर्वको जिल्लाहरूमा त हामी घुमिरहन्थ्यौँ गइरहन्थ्यौँ होइन। यस्तो यो एकदमै यो त कस्तो के लाग्ने भने एकदमै टाढा आएको जस्तो क्या, हुन पनि बहुत टाढा आयो नि त, त्यही भएर पनि होला। मेरो काइलु दाईलाई यहाँ के भयो? काइलु दाई, मेरो काइलु दाई के भयो दाई हजुरलाई?
रमाइलो भइरहेछ एकदम।
रमाइलो भएको छ, भमिट त भएको छैन नि दाई?
नै भएको छैन।
मेरो प्यारीलाई के भयो?
माया आऊ।
आमै लुकेर लच्छु फेरि आयो ल उता देखेको रहेछ। ए गाह्रो छ गाह्रो। ल आइपुग्यो साथीहरू, जे भए पनि जुम्ला आइपुग्यो। अब तातो पानी नुहाइन्छ, कहाँ छ तातो पानी थाहा छैन, हेरौँ कहाँ हो के हो, नुहाउनुपर्छ बबाल रोइला हान्नुपर्छ गाइस, रोइला रोइला आज। अब यहाँ चाहिँ हाम्रो टिमहरूले होटलहरू हेर्दै हुनुहुन्छ, अब बस्नु त पऱ्यो नि त राति होइन। अब होटलहरू हेर्दै हुनुहुन्छ अनि फेरि म तपाईँहरूलाई होटलमा गएपछि के कस्तो हुन्छ त्यताको देखाउँछु। अहिले चाहिँ गाडीमै बस्नु जस्तो लाग्यो क्या साथीहरू त होटल हेर्न गएँ, अब कहाँ छ होटल आफूलाई थाहा छैन, एक्लै उता फर्केर कोही के हान्ला है क्या भाइ, एक्लै एक्लै। ए होइन रहेछ, होइन रहेछ। लु हामी चाहिँ तातो पानीको एउटा होटलमा आएको छौँ यहीँ, के हो धनबहादुर होटल रे, उतापट्टि सत्कार होटल।
यो होटल हामी यताको होटलमा यत्रो यत्रो झोला बोकेर कहाँ रुम हेर्दै जाऊँ। अम्मी कति अप्ठ्यारो क्या बाटो।
कस्तो चिप्लो रहेछ नि, चिप्लो
अब यो त अर्कै खालको भनेको रहेछ नि त यो।
अब यहाँबाट समाउने रहन्छ, यहाँबाट समाउँदै आइज नि।
ए यो झोला चाहिँ सानो तान्दै तान्दै नत्र त पख पख भाइ यता यता लु। ओइ समाउने पनि, ओइ यहाँ त बिस्तारै आऊ है साना, समाउने पनि छैन, अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या। हो ल आइयो होटल आइयो। अब चाहिँ टक्क आजको लागि बस्ने
होटल भनेर छिरेको त भित्र गएपछि होटलको भाइ भएन नि त।
हो र। कस्तो रहेछ अब ए होटल पनि डेन्जरवाला पो रहेछ त्यो त, कुनवाला अन्त गाउँठाउँको साथीहरू यस्तै त हो नि होइन। दाइहरू उक्लिँदै हुन्छ यस्तोवाला भर्याङ। यो अब जे भए पनि गाउँठाउँको होटल हो होइन, अलिक छुट्टै डिजाइनको छुट्टै रमाइलो खालको हुन्छ।
अब त्यो तिमीहरूलाई भन्दैछ नि भन्दै तिमीलाई मात्रै कोठा भन्ने होइन।
Oh my God, क्या हो।
आएको छ।
ल आइयो।
भाउ ल्याएर आउनु भएको।
ओहो हेलो हेलो हेलो, ल होटलको रुममा आइयो है। ल खै त दाइ चट्ट यो चाहिँ हाम्रो होटलको रुम।
ल
वा क्या दामी, कुनवाला भाइ आयो तँलाई?
सधैँभरि डिलक्समा किन सुत्नु, यस्तो पनि एक्सपिरियन्स लिनुपर्छ।
राम्रो हो त यो, खतरा खाने। ल जुम्लामा यत्तिको होटल रहेछ भनेपछि
जुम्लाको होटल हो नि।
झोला तिमीहरूले
भयो यहीँभित्र तिमीलाई कोठै यही भन्थ्यो।
कहाँ? अँ यो त हामीलाई त हामीलाई हुन्छ,
तिमीहरूलाई कोठा भन्थ्यो क्या।
डन
हामीलाई मात्र किन कतिजना अट्छ त्यहाँ त?
डन।
दाइ भाउजू
हामी दाइ भाउजू हामी है, दुईवटा दाइ भाउजू हामी त्यो अटिन्छ। ल है त यो रुममा किनभने तिनवटा बेड रहेछ साथीहरू, एउटा दुईवटा उहाँ पर तिनवटा। ल
फुकालेर राख्न जुत्ता फोहोर नबनाइदिनु।
तिमीहरू दाइ निदाएपछि ल्याउने हो, यिनीहरूको लाइफमा फेरि डिस्टर्ब हुन्छ। तिमीहरू निदाएपछि यिनीहरू सुताइदिने हो क्या।
अँ मिलाउँला न के भएर। ल ठ्याक्कै कस्तो लाग्छ तँलाई रुम
ए बब्बाल गाउँ घरको यस्तै त हो नि।
है? कस्तो दाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम
बवाल छ क्या है, छुट्टै भाइ आउने क्या, बवाल लाग्यो गाइस मलाई त,
राम्रो छ क्या, राम्रो छ।
यस्तो जुम्ला यस्तो ठाउँमा यतिको रुम पाउनु भनेको
बवाल यो त खतरा हो क्या गाइस। ल ल जुम्ला जस्तो ठाउँमा आएर अँ खुट्टे खाटक्क हाम्रो गाउँतिर हुने दामी लाग्यो गाइस मलाई चाहिँ होइन।
खुट्टे खाट रहेछ गाइस, खुट्टे खाट।
अब जुत्ता चाहिँ खोलौँ है, जुत्ता खोलौँ सबैभन्दा पहिला गाइस चाहिँ जुत्ता खोलौँ।
अँ जुत्ता खोल। तिमीहरूको रुममा
आज पनि सायद खुट्टा सुन्निरह होला कि के छ।
उता उता झोला दिए त
आज नै हल्का खुट्टा सुन्नेछ गाइस, धेरै चाहिँ होइन, हल्का खुट्टा सुन्नेछ हिजो अस्तिको जति चाहिँ होइन। टक्क जुत्ता राखौँ।
जुम्लामा गर्मी छ भने।
ल फाइनल्ली आयो गाइस। यस्तै भयो हाम्रो आजको ट्रिप।
त्यो मादललाई।
अब बाँकी भिडियो फेरि म तपाईँहरूलाई अब अर्को भ्लगमा गाइस। आज हाम्रो यहाँसम्मको यात्रा यस्तै रह्यो। अब नेक्स्ट भ्लग के आउँछ भनेदेखि तातो पानी नुहाएको, सिधै तातो पानी नुहाएको।
यहीँ हो नि, यहीँ अटिहाल्नु,
तपाईँहरूलाई फेरि मेरो यो च्यानलमा नुहाएको भिडियो त खुब मनपर्छ होइन।
अटिहाल्यो त। पऱ्यो हामी तिन
सो अब म अर्को भिडियो बनाउँछु। आजको लागि bye bye, take care, love you guys.
अब के गर्नु पाउँछ?
यत्रो छ।